हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ठुल्बा यता कस्तो लाग्यो?
हजुर। होइन, यो केटीले हाम्रो बालाई मन पराउँछिन् होला त बल्छी? ए फेरि मन पराउनु हुन्छ होला त? हेर न हाम्रो बा फेरि मक्क परेका।
के कुरा गर्नु भयो होला कि सुन्दर दाइले? म छैन, मैले सबै च्यानल ट्याकटुक पारेर ट्याक्टिस मिला भन्छन् नि, सबै ट्याकटुक भइसकेको छ। फेरि एकदमै नजिकको मान्छे हो क्या, मैले भनेपछि कुरै काट्न सक्दैन। ल है आमा,
हो नि बाबु, यसले कति गरेर मिलाइरहेको छ राम्रो परिवारको, अरू पनि आएको आइछन् फेरि अरूले उडाइदिएला, छिटो जाऊ
दिनमै दिनमै केटाहरूको लाइन अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा है।
है। आमामा ल ल छिटो ल ल
ल ठुल्बा लागौँ ल ल गएँ है। ए सायद ठुल्बा
के भयो र?
एकछिन केटी हेर्न जाने यो उमेरमा प्याप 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 भनेपछि अनि त्यत्तिकै गएर भयो। हेर्नु त मैले के गरिरहेको छु कपाल, तपाईँ पनि त यस्तो हेर्दाखेरि ल राजेश हमाललाई जित्छ
झिल्के बा।
ओइ केटा, यो चस्माले त झन् अँध्यारो देख्छु त। अब यो बुढो मान्छे भयो म त लाउन्न ला।
खासै चस्मा लाएर सुहाउने थुतुन त होइन के अरे बाको?
ए लाउन नमनलाई नलाउने हुन्छ बाबु। हामी केटी मान्छेले मन पराउने भने त त्यो मान्छेको मन कस्तो छ सबै भित्रदेखिको बानी बेहोरा मन पराउने हो नि। यो चस्मा लाएर झिल्केर मिल्के भएर मन पराउने हो र?
हो त नि, काली दिदीले ठिक भन्नुभयो।
जा जा, हस् हस्
ल गयौँ त।
ल आमा गएँ है।
ल बाबु। के गर्नु बिचरा, घरमा बुहारीहरूले वास्ता नगरेपछि यो बुढेसकालमा पनि अब केटी हेर्न जानु परेको छ, गर्नै पर्यो, जिन्दगी बिताउनु पर्छ, के गर्नु।
अनि केटाले चाहिँ के काम गर्नुहुन्छ कुन्नी?
केटाले अहिलेसम्म त केही गर्नुहुन्न, तर हजुरको नानीलाई बिहे गरेर लानु भएपछि माया चाहिँ अचकाली गर्नुहुन्छ। ल के कसो सुन्दा दाइ?
आफै त।
अब मेरी छोरीभन्दा पाको ज्वाइँ हुनुभयो भने माया गर्नुहुन्छ धेरै। अब मेरी छोरी त बच्चै थिए।
यति कुरा मिल्यो भने त मालामाल बल्छी, मालामाल।
आफै त।
अब हाम्रो तर्फबाट त ओके छ, एकचोटि केटा र केटीलाई कुरा गराइदिउँ।
ठ्याक्कै।
अब जिन्दगी बिताउने भनेको उनीहरूले हो।
अनि हामीले त हुँदै होइन, हामी त खालि मान्छेको जिन्दगी राम्रो होस् भनेर चाहने मात्रै माध्यम क्या।
जाऊ छोरी जाऊ, एकचोटि राम्रोसित कुरा गर है, जिन्दगी बिताउनु पर्छ
है।
हजुरसँग कुरा गर्ने भने होइन कि बुवा, हजुरको छोरासँग कुरा गर्ने भने।
ए छोरालाई पो हेरे कि तिमीले बिहा गर्ने भनेर केटी हेर्न आएको केटा त मै हो।
बा
अर्का चस्मा लाएर। अनि अघि हजुरले एकदम पाएको केटा भयो भने राम्रो हो नि त भन्नुभएको थियो नि त। हाम्रो ठुल्बा पाएको छ त।
पाएको भन्दैमा यस्तो बुढो मान्छेसँग चाहिँ बिहा गर्दिनँ म। जग्गामा बस्ने हो कि पिण्डा खाने हो?
कहाँ चाहिँ गयो होला त? आइ, यो मान्छेले मेरो फोन किन उठाइरहेन? आमा,
के भयो?
बल्छु कहाँ गयो? बिहानदेखिबाट मेरो फोन उठाएको पनि छैन, कहाँ हिँडेको पनि देखिरहेको छैन, कहाँ गएको छ बल्छु?
ए केटी मार्नु गएको छ नि बल्छी त। अब केटीसँग कुरा गर्दै होला, त्यही भएर फोन नउठाएको होला।
झन्डै मारिने बुढी बा।
त्यही त नि, हेर्नु जम्मै कुरो ट्याकटुक्कै मिलाएको छु ठुलो भए, केही कुराको चिन्तै गर्नु पर्दैन भनेर भन्यो क्या त्यो बल्छीले। हेर त, त्यो बल्छी त कामै नलाउने रहेछ के अरे नि।
फटाएको के कुरा
ओए बल्छी, ओए कहाँ गयो यो केटो?
मेरो फुल जस्तो छोरीलाई त्यस्तो मर्लया बुढो लिएर आएछ है।
आमै टाउको दुखै क्या हो,
फेरि किन आएको त?
कस्तो फेरि किन आएको हो र? अनि त्यो अनलाइनमा कुरा गर्दाखेरि राम्रो केटा ल्याइदिए बाबु भन्नुभएको थियो त।
मेरो फुल जस्तो छोरीलाई त्यो सुक्या रुख जस्तो बुढो लिएर आएर अनलाइनमा त कति राम्रो केटा छ भन्थी त, अझ तँलाई पैसा चाहियो?
त्यस्तो नभन्नु है, खुरुक्क दिनुहोस्, खुरुक्क दिनुहोस्, मेरो दुःख भएको छ। मान्छे बोकेको छु, मान्छेलाई गएर पट्याएको छु, यस्तो भनेको छु, उस्तो भनेको छु, उहाँबाट ल्याएको छु, बाटोमा चाहिँ खुवाएको छु। अब कस्तो कुरा अरे, 5000 त खर्च भएको छ, ल्याउनु ल्याउनु
त खर्च गरी त तेरो खुसीले गरी नि, मेरो छोरीको लागि गरे हो र?
नदिने।
किन दिने तँलाई?
हेर्नु है, भोलि फेरि बिहे नहुने गरेर मैले चाहिँ त्यो तपाईँको चाहिँ फेसबुकमा गएर यो केटी चाहिँ नि काम छैन, एकदमै बिग्रेको केटी हो, एकदमै यसलाई कोही केटाले नहेरेर भनिदिन्छु है म चाहिँ फेरि। अहिले त फेरि भुटुटु हामी लेखिदियो भने त सकिन्छ त।
जा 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 जा, के के गर्नु सक्छ गर, गइहाल खुर्क।
ठिक छ, अब तिम्रो छोरीको चाहिँ नि फेसबुकमा के के लेख्छु मैले जान्छु।
हाल हाल हाल, जा खुर्क जा भनिस् कहाँ।
डियर मानु, मलाई हजुर कस्तो मनपर्छ? हजुर मात्र होइन, हजुरको भुँडी त झन् मलाई त साह्रै मनपर्छ।
साँच्चै?
अनि
पहिल्यै भन्नुपर्छ, म अझ ठुलो बनाउँथेँ नि।
त्यसो भए मेरो लागि यो भुँडी कहिले नघटाऊ है त।
घटाउँदिनँ, बरु बढाउँछु।
So sweet of you Manu.
I love you.
I love you too. के गर्छ? तँलाई अलिकति पनि लाज लाग्दैन? मेरो गर्लफ्रेन्डलाई I love you भन्न लाज लाग्दैन?
ओ हेलो, को गर्लफ्रेन्ड? कहिलेको गर्लफ्रेन्ड? तिम्रो र मेरो त सकिसक्यो। म हुँदा हुँदै केटी माग्न जाने लाज लाग्दैन तिमीलाई? अब मेरो बोयफ्रेन्ड तिमी होइन मानु हो, बुझ्यौ? तिमी भन्दा त यो मानुको भुँडी नै राम्रो छ। लाज छैन।
सुनिस् सुनिस् होइन?
हजुर,
हेर न अझै भुँडी देखाउँछ। ए प्रभु भगवान, राम्रोसँग कुरो त सुन।
मलाई के पनि सुन्नु छैन बोल्छु।
तेरिका, त्यो मलाई केटी मार्न गए होइन क्या, त्यो त हाम्रो चाहिँ ल्याङ्ग्रे ठुल्बालाई भाउजूहरूले वास्ता गरेन, एकदमै बुढाबुढी मान्छेलाई चाहिँ नि साह्रै नै बिजोग भयो भनेर जिन्दगीको लागि सारा हुन्छ भने केटी खोज्न गएको कहाँ मलाई हो त?
खेलाची बोल्छु त। उजे बुढीले धोका दियो, बुढी घटाउनु पर्ने भयो।
म केटी सम्झे।
सरी नि त त्यसो भए बुढे दाइ।
बुढोसम्म त ठिकै थियो उजे, दाइ भने
तेरो भाग्यमै ल्याएर रहेछ त गर्छस् के?
अनि कुरै नबुझी अनि म तिमीलाई भन्दा अरूलाई हेर्छु होला।
मलाई थाहा छ तिमीले मलाई कति धेरै माया
फिल्मै हेर्न पाए नि हेर्दिनँ।
तिमी नि कहिले नसुध्रिने भयो। राख, I hate you.
ओइ ओइ हल्का रमाइलो।
भनेपछि हाम्रो बुवा र दाइ त बुवाको लागि केटी पो माग्न जानु भएको
हो नि नानी, हाम्रो बल्छीले केटी देखाउन लिएर गएछ।
लौ न, यो उमेरमा बिहा गर्न लाग्नु भएको हाम्रो बुवाले। मेरो माइतीले थाहा पायो भने के भन्ला, छे बेज्जतै हुने भयो।
आफ्नो घरको वास्ता छैन, खालि माइतीकै छ, फिर उतै गएर बसे भइगयो नि।
बस्या त थिएँ नि, एक्लै काम गर्नु पर्यो भनेर ठ्या ठ्या गर्यो अनि आउनु परेन। धेरै मेरो माइतीको रिस नगर है।
कसैको माइतीको रिस गर्ने फुर्सद पनि छैन मलाई।
धेरै आँखा नतर है।
ए नानी हो, झगडा नगर न बा, किन झगडा गरिरहेको जस्तो? ए बाबुहरू पनि आइपुग्नु भएछ। के भयो? के मराले त सबै मैले मिलाएको छु, अब ट्याक्टर पार्ने हो भने के भयो?
होइन के बुवा, के गर्न खोज्नु भयो यो उमेरमा बिहा गर्न खोजेर? तपाईँलाई मेरो माइतीको अलिकति पनि इज्जतको ख्याल आएन? भोलि छोरीको ससुराले बिहा गरेर यो उमेरमा भन्दा मेरो माइतीले के भन्छ, मेरो माइती गाउँलेले के भन्छ?
सिरु, बिहे गरेर आएको यत्रो साल बितिसक्यो के अरे, तिमीले कहिले यो घरको ख्याल राखिछौ? बाको कहिले चिन्ता गरिछौ? भित्र जाऊ माइती, बाहिर आऊ माइती, यसो गर माइती, उसो गर माइती, कसैको नभएको माइती।
अनि जति बेला पनि माइतकै कुरा। उहाँ विदेशमा मेरो बुढा थाहा पाउनु भने के भन्नुहुन्छ नि?
ल भयो भयो, बुहारीहरू धेरै नकराऊ त। मैले कसैका बुढाले विदेशबाट कमाएर पठाएको पैसा चलाएको पनि छैन, कसैका माइतबाट आएको दाइजो खाइदिएको पनि छैन। म त बिहे गर्ने भनेर अगाडि बढिसकेको छु के अरे, अब कसैलाई आउन मन लाग्दैन भनेदेखि नआए पनि हुन्छ।
देख्यौ होइन त तिमीहरूले, मेरा बाले एक खालको निर्णय नै गरिसक्नु भयो के अरे।
अब बाले नै त्यस्तो निर्णय लिइसकेपछि त हामीले त खै के भन्नु र, होइन दिदी?
आनन्दै भन्नु पर्यो, अब के भन्नु त।
आहा, राम्रो रहेछ नि।
राम्रो छ है?
राम्रो रहेछ।
बुढोले ल्याइदिनु भयो, 3000 पर्यो रे, 3000।
ए है, राम्रो रहेछ।
मेरो बुढालाई नि लुगा किन्न त आउँछ। हेर्नु न कति राम्रो छ है। मेरो बुढालाई त केही कुरा पसलमा मन पर्यो भन्ने बित्तिकै म लिएर आइदिन्छु भनेर ल्याइदिइहाल्नुहुन्छ। अस्ति कस्तो राम्रो एउटा लिपस्टिक किन्न मन लाग्यो बुढा भनेको त प्याकेटै उठाएर लिएर आइदिनु भएछ भने के भन्नै हुँदैन।
ए अब नानीको पो बुढा छन् र बुढाले ल्याइदिन्छन् बा, अब आफ्नो त एक्लै छु, बुढा छैनन्, अब कसले ल्याइदिन्छ र हामीलाई त, छोराको कमाइ पनि छैन।
यो गामको मान्छे बटुलेर मेरो कुरा नगर के। आमो, म ठुल्बा घरतिर पुगेर आएँ।
खाजा बनाइरहेको छ, खाजा खाएर जानु नि।
कहाँ अब चाहिँ नि बसेर खाजा खाने फुर्सद हुन्छ त मेरो। अब ल तिमी एक्लै खाऊ, म हिँडेँ।
किन जानु पर्यो होला त्यहाँ? मलाई झगडा गरे जस्तो लागिरहेछ त्यहाँ, बेकारको जानु पर्ने।
ए झगडै गरिरहेको थियो?
अनि के त?
कसले हान्यो, ठुलो भाउजूले कि सानो भाउजूले?
अब मलाई थाहा छैन यो।
मलाई फेरि झगडा गरेको एकदम मनपर्छ कि हेर्न, म हिँडेँ।
चासो छैन। के हो त नानी, यी खाजा खाने बेला सुद्धा एक्लै, म त दिक्कै लागिसक्यो क्या, कति एक्लै बस्ने हो एक्लै बस्ने।
साह्रै एक्लै भएँ म त।
यस्तै हो आमा, छोराछोरी ठुला भएपछि हजुरको मात्र होइन कसैको साथमा बसेकै देख्दिनँ म। बुढाबुढी मात्रै हुन्छन् घरमा कि एक्लो हुन्छन्। यो छोराछोरी त ठुलो भएपछि त हातखुट्टा लगाएपछि बस्दैन।
भगवान कसम, यो पाली तल माथि केही हुँदैन। जाने हो, ठ्याक्क कुरा गर्ने हो, ठ्याक्क कुरा गर्ने हो, लिएर आउने हो। ल ठुलो
भयो बाबु, दुःख नगर बस। तेरो कुरो मैले पत्याइनँ। झन् ए ठुलो बा जम्मै कुरो ट्याकटुक्क मिलाएको छु भनेर लैस भएर देखाएको त भर्खरकी केटी, लाज सरम हेर त, झन्डै कुटाइ खाइदिने।
अनि बरु 10-12 वर्षको तलमाथि भयो भने एउटा कुरो हुन्थ्यो क्या, त्यो त साह्रै बच्चा भयो के रे।
त्यही त।
10-12 वर्ष तलमाथि ठिकै हो, तर हजुर अहिलेलाई चाहिँ टेन्सन नलिनुहोस् ल। म ठ्याक्कै लेभलको खोजिदिनु भयो ठुल्बा। ल
लौ, अब लेभलकै छ र तैँले मिलाउँछस् भने जाम त।
यहाँ अलिकति नमिले आयो कि ठुल्बा, अलिकति थोरैले नमिले आयो कि।
अँ बल्छी, कहाँ जान लागिस्?
बोले हेर न, बोले कता जान लाइस रे सायद त्यो बेला होइन टाढेको सायद भन्न सकिन्न।
यसको बोल्ने ढङ्गै छैन त नि। अनि बल्छी टाढेको साइड
हाम्रो ठुल्बाको लागि एउटा राम्री घरे गरेर खाने सुशील कन्याको लागि खोजीमा जान लाग्यो हामी। ट्याप ट्याप गर्नुपर्ने
प्याप
हामी लाग्यो।
ओके ल है ठुल्बा, बेस्ट अफ लक।
एक खालको बोल्न सिक्यो केटा।
बुढेसकालमा केटीले बिहे गर्न जाने हेर त, आफूलाई त कसैले पत्याउँदैन पत्याउँदैन, अब पत्याए पनि नाटक गर्नुपर्छ लभ गर्नुलाई, यस्तै छ।
हेर बा, यो सब कुरो नि पैसा पावर रूप रङ हुनेहरूको लागि हो क्या। अब तँसँग न पैसा छ, न पावर छ, न रूप छ, न रङ छ। अब तँसँग भएको एउटै त्यो भुँडी हो। अब तँलाई त आनन्दै छ नि, दिमाग पनि छैन, टेन्सन पनि छैन।
तर हजुरहरू चाहिँ अत्यन्तै ओपन माइन्डेड हुनुहुँदो रहेछ। ल खुल्ला क्या, संसार देखेको भन्छन् नि, मन पर्यो।
जमाना अनुसार त चल्नै पर्ने बल्छी भाइ।
त्यो त पऱ्यो पऱ्यो, त्यो चाहिँ पऱ्यो। उहाँ फेरि केटा होइन नि, उहाँ केटा होइन है। धेरै ठाउँमा जाँदाखेरि केटा भनेर मान्छेहरू झुकिरहेछ, उहाँ केटा होइन है।
यो त सामान्य कुरो हो नि यो जमानामा। जन्मदा त्यस्तो हो कि पछि फिलिङ्स चेन्ज भएको हो?
हजुर त्यस्तो होला होइन क्या। मैले भने चाहिँ बिहे गर्ने केटा चाहिँ उहाँ होइन, उहाँ भने के हजुर पनि।
ए उहाँ पो।
अनि खोइ त बेहुली चाहिँ खोइ बेहुली?
ए दिदी, कति बेर लानु भयो पानी ल्याउनु?
बेहुली आउँदै।
पानी हजुर।
अनि आराम हुनुहुन्छ?
आरामै छु।
उहाँ मेरी दिदी हो, हुनेवाला बेहुली।
हजुर कति हुनुभएको र?
50।
म 55, 5 वर्षको त फरक हो।
ओ बल्छी भाइ, जोडा मिल्दो छ भन्तिस के रे, के हो पारा?
कस्तो र? अनि अहिले घरबाट हिँड्ने बेला चाहिँ तपाईँले 10-12 वर्ष तलमाथि भयो नि हुन्छ भने होइन, जम्मा 5 वर्षले माथि 12 पनि पुगेन। ठुल्बा
हामीलाई पनि मायाले हेर्नुहोस् आउनेहरू, लै लै लै, हामीलाई पनि मायाले हेर्नुहोस्।
ओ डेभिडजी, केटी जिस्काउनु लाज लाग्दैन?
आम्बो, अन्त के हजुरको सुगर ड्याडीहरूले चाहिँ डल्लै यो उमेरमा केटी खोजेर बिहे गर्न हिँड्न हुने, अनि हामी यङ केटाहरूले चाहिँ यसो जिस्काउनु नहुने केही छैन के। लुकिङ ब्युटिफुल है।
उनीहरू पनि गिद्धीहरू ह्याप्स गरिदिने क्या, जे भए पनि हामीलाई नि यसो लाइन हाल्दैदेखि त हुन्थ्यो नि होइन।
यो केटी खोज्ने काम पनि साह्रै गाह्रो हुँदो रहेछ। एक खालको बाउकै बिहे देख्यो भन्छु कि म।
झगडा त खै बिहे भएको?
यो बल्छी डाकाको पछि लागेर बिहे होला जस्तो मानिनँ मैले बा, होइन के गर्ने होला भन्छु कि म।
राम्रो मान्छेको पछि लागेर हिँडेको भए पो कामहरू पनि राम्रोहरू हुन्थ्यो क्या। अब के गर्ने कसो गर्ने भन्ने कुराको आइडियाहरू चाहिँ मसँग छ क्या।
होइन कस्तो आइडिया छ भन्छु कि म।
अब खुङ्खार ज्योतिषलाई देखाउने हो क्या।
ज्योतिष?
ज्योतिष बाजे लौ न, एउटा केटी चाहियो क्या।
मैले त्यस्तो काम छोडिसकेँ बाबु हो, तपाईँहरू यहाँबाट लागे हुन्छ।
त्यस्तो होइन क्या ज्योतिष बाहरू, हाम्रो सुगर ड्याडीलाई बिहे गर्नको लागि एउटा कन्या खोजिदिनु पर्यो भनेर भन्न खोजेको क्या।
लौ न पण्डित बा, कोसित बिहा हार्दा ठिक हुन्छ, यसो चिना सिना हेरेर भनिदिनु न।
मूर्ख,
डेभिडजी बोलाउनु भएछ।
हजुर हजुर बाजे।
कस्तो मूर्ख कुरा गरे यार। अब नाम टिकाएर मैले केटी यो व्यक्तिसित बिहा गर्ने भन्न मिल्छ? मिल्दैन। यो त चाहिँ बरु दिशा छुट्याएर कतातिरको केटी कन्यासित बिहा गर्दा राम्रो हुन्छ, त्यो बरु हामीले भन्न मिल्छ के। देदो चाची रेवती आई उही अश्लेषा मोमा मिमु रेवती। तपाईँको नाम अनुसार राशि अनुसार तपाईँको घरको उत्तरतिर बिहा गर्नुभयो भने अत्यन्तै उत्तम छ।
ओइ ओइ हल्का रमाइलो।
अब ज्योतिषले भन्न त उत्तर दिशाको केटी भलिफाप हुन्छ भने के रे? उत्तर दिशा।
मेरो माइती त पूर्व हो क्या रे? ल।
अनि हामी सबैलाई थाहा छ त तपाईँको माइती पूर्व हो भनेर, कति सुनाइराख्नु भएको।
सुन्दर ब्रदर पनि ढुङ्गे युगमै छ क्या। अहिलेको जमानामा कल्टीमा मोबाइल छ, मोबाइल टक्क झिक्ने होइन, गुगल म्यापमा पूर्व पश्चिम उत्तर दक्षिण तल माथि सब देखाइदिन्छ क्या, दिमागहरू नभइदियो।
बास अहिले चाहिँ डेभिड ब्रोले कति राम्रो आइडिया दिनुभयो भन्छु कि म। उत्तर।
ए भनेपछि त्यो कम्पासले देखाए जस्तै उत्तर दिशा जानुपर्ने भयो होइन त? हेर जमाना कहाँबाट कहाँ गयो।
यता देखाउँ दादा, यता। ए तिमीहरू पनि यता आऊ। सिधा देखाएको छ के रे? आउनुहोस्। के साह्रो सिधा देखाएको भन्छु कि म।
यता के यता
होइन कता हो के बाबु?
ए बा बिस्तारै आउनुहोस् भन्छु कि म। अब यो कम्पासले देखाए अनुसार त जानु पर्यो के रे, बिहे त गर्नु पर्ला के रे त्यो?
पर्यो तो पर्न त।
नपुगुन्जेलसम्म चलिरहने हो क्या।
कम्पासको दिशा अनुसार त सिधा जानु पर्यो के रे?
पऱ्यो पऱ्यो चल्ने।
सिधा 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 है सिधा।
दाइ कस्तो बाटो ल्याउनु भएको, कहाँ लग्यो कहाँ लग्यो?
दिशा के दिशा कम्पासको सर्च हुँदैछ के रे बा? ऊ यहीँ देखायो नर्थ।
इस, यो कम्पासले ठिक ठाउँ देखाएन केटा।
हो केटा हो, यो कम्पासले गतिलो ठाउँ देखाएन। हेर त काली दिदी सोच्दा पनि पाप लाउँछ क्या।
त्यही त भने नि बुवा, फेरि भर्खरको भयो नि हुने, यस्तो मान्छेलाई बिहा गर्यो भने त कुलमा पनि ठुलो असर गर्छ हो। होइन?
यहाँ त कुल सुल केही मतलब हुँदो रहेछ। हाम्रो माइतीमा त कुललाई एकदम मान्छन्, एकदमै राम्रो छ।
भाउजू, तपाईँहरू त मलाई बुझ्ने जस्तो लाग्थ्यो त, किन एकल महिला चाहिँ मान्छे होइन र? फेरि एकल पुरुषले बिहा गर्दा चाहिँ कुल नबिग्रिने, एकल महिलाले बिहा गर्दा चाहिँ कुल बिग्रिने भनेर काहीँ लेखेछ र? यस्तो हामी जस्तो पढेको मान्छेले यस्तो सोच राख्नु भनेको त गलत होइन र भाउजू? यस्तो सोच राख्यो भने समाज कहिले परिवर्तन होला र?
कुकु नानीले सही भनिन्, यदि समाजमा परिवर्तनै ल्याउने हो भने किन अन्तबाट सुरु गर्ने, हाम्रै घरबाट सुरु गरौँ। हुन्छ बा, काली आमासँग बिहे गर्नुहोस्।
काली आमा रे दिदी, अब हाम्रो बुवासँग बिहे नै गर्ने भएपछि किन काली आमा, अब त सासु आमा पो भन्नुपर्छ त।
असम्भव, यो सबै असम्भव। आकाश झर्ला, धरती फाटेला, तर यो हुन दिन्न म। के हो ठुल्बा? म चाहिँ झन् ठुल्बा एक्लै भयो बुढेसकालमा, सारा हुन्छ लौ त नि भनेर साह्रै चिन्ता लाएर आफै चाहिँ केटी खोज्न गएँ। कति ठाउँ गएर कुरा गर्ने। अहिले चाहिँ नि मेरै आमाले चाहिँ बिहे गर्छु भने ताक्न आउनु यहाँ। लाज शरम घिन भन्ने लाग्दैन तपाईँलाई? तपाईँहरू गइहाल्नुहोस्, गेट आउट our home.
बल्छी बाबु, तिमीलाई हाम्रो बुवा बुढो हुनुभयो, बुढेसकालमा एक्लै हुनुहुन्छ, सहारा चाहिन्छ भनेर चिन्ता लाग्यो। अनि तिम्रो आमा चाहिँ बुढी हुनुभयो, एक्लै हुनुहुन्छ, सहारा चाहिन्छ भनेर चाहिँ चिन्ता लाग्दैन?
बल्छी बाबु, अलि पछि तपाईँले पुकुसँग बिहा गर्नु होला, पुकुले फेरि यहाँ नबसौँ बाहिरै सेटल हौँ, हाम्रो बच्चा बच्ची हुन्छन् बाहिरै पढाउँ भनेर भन्ला। त्यसपछि त फेरि आमा एक्लै हुनुहुन्छ त, अनि आमाले एक्लै के गर्नुहुन्छ घरमा?
अनि विचार गरे बल्छी बाबु, हाम्रो घरै दुई दुईवटा बुहारी भएर त बाको राम्रोसँग हेरचाह भएन के अरे। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधै माथि।
ब्रदर कुल क्या, एकछिन यता चल्दैौ न, आउ न।
के हो फेरि?
किन टेना लिइरहेको दाइजोमा बाइक?
अहिले फुट्ने गरेर दिन्छु नि, मेरी चाहिँ नि आमालाई मैले दिने, अनि फेरि दाइजूमा बाइक पनि दिन सक्छु म।
तिम्रो दिमागहरू छैन, यता हेर न भनेको, तिमीले दिने होइन क्या, उताबाट तिमीलाई चाहिँ बाइक आउने भयो क्या, गएर ओके भनिदिइहाल।
बुरुम बुरुम आमाको साथी पनि हुने, मलाई बाइक पनि साथी।
यस, अब गएर डल्लै ओके छ त भनिहाल्नु।
फेरि के छ प्रमाण दिएन भने पछि फेरि
ए म वारेन्टी छु क्या, वारेन्टी कार्ड अहिले दिउँ तिमीलाई।
परेन मामाले पठाउँछ। ल हाम्रो चाहिँ नि उच्च स्तरीय दुई दलीय बैठकबाट के चाहिँ घोषणा भयो भन्दाखेरि ठुल्बासँग हाम्री आमाको प्याप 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 म राजी।
बाको बिहे हुने भयो।
ओइ ओइ हल्का रमाइलो।
एकछिन एकछिन, के भयो?
भित्र केटीहरूको ब्याचलर पार्टी भइरहेको छ, केटाहरूलाई no entry, go back.
मेरै घरमा मेरै आमाको प्याप प्याप अनि मै नो इन्ट्री। एकपल्ट हेर्छु नि त्यहाँ दुलोडा।
Rules is rules, no entry, go back, go back.
जान मिल्दैन, गो ब्याक, पछाडि।
ब्याचलर पार्टी होइन, यो ब्याचलर पार्टीमा हुने चाहिँ के रहेछ?
के हुन्थ्यो त्यो सर्टिफिकेट देखाउने होला क्या, त्यो ब्याचलर डिग्रीको म पास भएँ भनेर।
सर्टिफिकेटै देखाउने चाहिँ होइन होला, पुरै हामी केटाहरूको चाहिँ डल्लै कुराहरू काट्ने पार्टी हो जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो है। तर के बा, मलाई चाहिँ यो एक खालको ब्याचलर पार्टी कस्तो हुन्छ भनेर हेर्न मन लागिरहेछ भन्छु कि म।
हेर्न मन लाएर भएर म पनि त त्यही हेर्न पर्यो भनेर घरतिर गएको नि, दुईजना पुरै गाड बसेर हेट भनेर नो इन्ट्री, केटाहरूलाई नो इन्ट्री, जानै दिएन। अब के गर्नु, कसरी हेर्नु?
बल्छी पार्टनर पनि केटाहरूलाई पो नो इन्ट्री भनेको त, केटीहरूलाई त होइन नि।
ए छिटो लिएर आऊ न आमालाई।
बन्द गर्नु है, एकछिन एकछिन भएन।
ओहो, कहाँ
भएको छैन, भएको छैन, भएको छैन, हेरिस।
ल बस्नु, ल हेर्नु।
सरप्राइज!
क्या ब्युटिफुल,
कस्तो लाग्यो?
एकदम ब्युटिफुल बाबा।
सेल्फी फोटो खिच्नु ल, यता आमाको है, यो पछाडि पनि आओस्। यता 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 यता। आमाको सिमन खिच्नु। ल राम्रो राम्रो पोस्ट गर्नुपर्छ फेसबुकमा।
होइन, को को आउनुभएछ?
साथीहरू होला, साथीहरू। ल आमा के काटौँ, के काटौँ आमा? उसो कि के हो? छैन होला, राम्रै थियो।
ए बुढीमा के माया गर्नु पर्यो, म काटिदिन्छु।
बल्छु बाबु, यो बल्छु बाबु किन आएको?
काटौँ काटौँ,
हेर्न आएको के हुन्छ भनेर।
तिमीहरू यो ब्राइड टु बीमा किन आएको?
म पनि आएको।
लेडिज are no entry भने आमा, केटा मान्छेलाई नो एन्ट्री भने होइन?
काटौँ काटौँ।
के
नो एन्ट्री भनेर भनेको होइन, अनि तिमीलाई चाहिँ यत्रो पालेर राखेको होइन, हेर्न पर्दैन?
अब हामीलाई के थाहा त साउनी, ठ्याक्कै केटी जस्तो बनेर आए, तपाईँहरूको पाहुना होला पठाइदियो नि हामी।
लाजै मर्दो हेर, केटीको कपडा लाएर।
यिनीहरूलाई त व्यर्थै गाली सुन्नु पर्यो।
खत्तम भयो नि।
त्यो नै भने
तै डाकाले गर्दा त हो नि, बिचमा प्याच बोलेर।
ए काटिन नि त आमाले, त्यही भएर काट काट भनेको।
अब यसो गरौँ बा, हामी घरमै जाउँ, यिनीहरूको ब्याचलर पार्टी चल्दैछ गर्छ के अरे, हामी घरमा गएर हल्दी मेहन्दी गरौँ।
त्यसो त अब हल्दी मेहन्दी भन्ने हाम्रो संस्कार संस्कृति नै होइन। म त्यो केक सेक पनि खान्न, मलाई त सुगर पनि छ, म केही पनि गर्दिनँ।
नचाहिँदो कुरा नगर्नु है, हुनेवाला मेरो बाउ। अब यता चाहिँ नि हाम्रै आमाले पनि विदेशी भइसक्यो त, अब के के गरिसक्यो तपाईँले?
नगर्नु न सुगर ड्याडी, चल्नु रमाइलो गर्नुपर्छ क्या।
यस्ता यी उरुन फेउला केटाको पछि लाएर के यो लट्ठा त यस्तो लट्ठा त नगरे हुन्थ्यो केटा, हेर त यो हाम्रो संस्कारै होइन।
म लिएर आउँछु है चिज।
बिस्तारै सुकुलो भइसक्यो।
बाको त चार कोसी झार्ने रहेछ है।
के चार कोसी झाडी
सुरु गरौँ, सुरु।
तातो पानी
जलाउँ जलाउँ जलाउँ।
पार्टनरहरू एकछिन ल।
भएन।
ए ठुल्बा भएन,
पानी तातै तातेन हेर्नु गयो होला।
उता ब्याचलर पार्टी, यता चाहिँ हल्दी।
पानी चाहिँ किन तताउने?
के गरे?
रौँ धेरै रहेछ क्या पार्टनर, अलिकति जान्छ कि।
ए हुँदैन, ए घोप्टी पार्नु बाला, घोप्टी पार, घोप्टी हुँदैन।
यता बसेर
त्यस्तो त नगर्नु बाबु।
घोटो पारौँ त,
घोप्टी परिदिन्छु ल।
घोटो पारौँ।
अब यसो गरौँ क्या, यो सबैतिर लाएन कि एकपल्ट यसरी त्यो लोटाइदिउँ ल।
बाला लोटाइदिउँ,
ल अब यता,
अब यता लोटाउँ।
लो बुवा, यो के गर्नुभएको?
ल कस्तो के गरे होला भन्छु कि म। अब तिमीहरूको चाहिँ उता ब्याचलर पार्टी हो नि, अनि हाम्रो चाहिँ यहाँ बाबाको बिहेमा हल्दी गर्नु परेन भन्छु कि म। त्यही भएर यी हामी पुरा बेसार लाएर के गर्दैछौँ, लोटाउँदैछौँ।
लोटाइरहेको। ल है ल।
ए भगवान,
मलाई कस्तो भयो बनाछन् बुहारी हेर त।
यसरी नै गर्छ त हल्दी मेहन्दी।
तत्र कन्या कुशाधि अमुक गोत्राय अमुक दीप कलश पूजनम य गृहिण्यस्य। मैले भनेको थिएँ नि, उत्तरतिरको कन्यालाई शुभ लग्न हुन्छ, शुभ विवाह हुन्छ भनेको मैले भनेको ठ्याक्कै पुग्यो नि त। कति राम्रो वर वधु। आहा, फुल समातौँ।
आमाको बिहे देख्न पाइस् है,
ठ्याक्कै जोडी मिलेको छ।
भाग्यमा लेखेरै आएको छ नि।
यो मेरोमा आएर बा भनेर ल्याएर छ।
अनि आमाको दोस्रो बिहे देखेछ अहिले।
अब सिन्दुर हाल्ने बेला भयो। अब माइती पनि यहीँ हुनुहुन्छ, घरतिरको पनि यहीँ हुनुहुन्छ, तर माइतीहरू यसो भित्रतिर जानु पर्यो।
ए मामा हजुरसँग एकछिन एकछिन सानो
चल्दैन नि।
है।
अनि
किन बोलाएको के?
अनि दाइजो खोइ त मोटरसाइकल भने खोइ
के कुरा गर्छ के? बिहेको कार्यहरू सबै सम्पन्न हुनु परेन? तेरो आमालाई सिन्दुर हालेको खोइ, अनि सबै भइसकेपछि पो दाइजो दिन्छन्। यसो गर्न, तँ यहीँ बस, सिन्दुर हालेको तैँले हेर्नु मिल्दैन होइन, अनि आइज है।
छिटो है। ध्रुम ध्रुम आमा तामदानीमा, म बाइकमा हाल्यो जस्तो छ।
ल सबैले ताली।
सिन्दुर धस्काइदिएको आमा, सिन्दुर भयो
भयो बाबु भयो।
ल कस्तो सुहाको जोडी ट्याक्क लाएर आहा हेर भगवान भगवान नि जस्तो बधाई छ बा।
मामा मैले कति बोलाइरहन्छ हौ,
कति बोलाइरहन्छ हो रे। सिन्दुर हाली भ्यायो त, अब त बेहुली पनि लान्छ। अब चाहिँ दाइजो पाम न, बाइक लौ त भुटुटु भुटुटु। छिटो गरौँ न, मलाई चन्न हतार भइसक्यो क्या।
हेत्तेरी कति टेना लिइरहेको कि बाइक भनेको होइन। ए ल बाइक।
कान्छी, चिया कस्तो छ त?
हजुर हजुर जस्तै मिठो छ।
कान्छी आमा पनि फेरि हँसाउँछिन् के।
Good morning daddy. Good morning.
Good morning झर्केलो छोरा।
अब म त घरमा एक्लै च्याउतो भयो क्या, त्यो भएर हरहर त्यो एउटा चाहिँ टक्क दुध हालेको चिया खान मन लाएर म त्यहाँ यतातिर आएको बिहान नै।
ल आतो आतो यहाँ बस्तो।
किन त्यहाँ बस्ने, आफ्नो बाउको काखमै बस्थ्यो नि।
इस उस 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 उस। ल हेर त यहाँ झर्केलो छोराले कति माया गर्छ मलाई। आहा, कति मजा आएको हो त यो झर्केलो छोरालाई कहाँ लिँदा।
अब के झड्केल छोरो भनिहाल, अब त आफ्नै छोरा हो न, कस्तो राम्रो सुहाएको आफू छोरा।
मलाई त कस्तो त्यो पहिला चाहिँ नि बाको काना चढे हिँड्न नपाएकै आमा है, मलाई त आजै काँधमा चढ्नु मन लाग्यो बाको।
ल
मेरो बा
म सकम लाग।
बाला गाह्रो हुन्छ
सक्छ
आमा काँधे कुरी नै पो।
घट घोडा घट घट घोडा घट घट घोडा घट बा
भयो नि ओर्ली, ए गाह्रो हुन्छ र बिचरा। अरे
चिया खाम न घट घोडा घट बा म कान बटारौँ।
ए ए ओर्ली न यसलाई हेर।
ए बाबु, कस्तो चिया खान्छस् त, तँ जस्तो कि म जस्तो?
हजुर मेरो बा जस्तो दुध चिया।
ए बुहारी, जाऊ त जाऊ त, दुधको चिया बनाएर ल्याऊ त छोरोलाई।
चिया स्या बनाउने खाना बनाउने भनेर ऊ आमा ल्याइसक्नु भएको छ त, अनि उसकै आमालाई भन्नु न।
त्यही त, त्यत्तिकै काली आमालाई सासु बनाएर भित्र ल्याएको हो त, हामी त सक्दैनौँ।
ए बाबु।
हजुर हजुर बा।
मलाई अलि दुख्यो नि त बा, मेरो काखमा बस आइज त।
म त कस्तो सुत्न मन लाग्यो बाको
आइज आइज। ए कान्छी हेर न, मैले बुहारीहरूलाई दुधको चा पकाऊ भनेर भनेको टेरेन नि त। बाबुलाई चिया खान मन लाग्छ जाऊ तिमी नै उठ।
हो नि बा।
हेर बुढा, म तिमीले जे भनेको सहन सक्छु। दुधी एउटी बुहारी घरमा हुँदा हुँदै यिनीहरूले भनेको यिनीहरूले काम राख्छ, म सहन सक्दिनँ। तिमीले मलाई चिया बनाउनु भनेर ल्याएको, तिम्रो चिया बनाउन आएको म सक्दिनँ। म चिया बनाउनु, तिम्रो हात खुट्टा भाँचिएको छैन, तिमी यहाँ भइ गर जाऊ।
के भयो बा? मैले त कस्तो सपना पो देखेछु त केटा।
हेर पसिनै पसिना आएछ। यसरी भातै नखाई सुतेर नि हुन्छ बा? म त कस्तो डराएँ के रे।
अब छोडिदे, बुहारीहरूले बेलामा भात खान दिएनन्, अनि ओखती खानु थियो, खाली पेटमै खाएर सुतेको। अनि बुहारीहरूले भात पकाए कि पकाएनन् कि कहाँ छन् त? बुहारीहरू सुते।
कहाँ सुत्नु बा, त्यही भात नपकाए न्युमा दुईजना झगडा गरेर हैरान बनायो के रे। अनि ऊ दुइटालाई टेप टालेर मुखै बन्द गरेर राखिदिएको छु त्यहाँ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.